बाँकेको खजुरा अहिले फुटबलमय बनेको छ। जिल्ला र प्रदेश स्तरका खेलमा वर्चस्व जमाउँदै आएको खजुराले यतिबेला राष्ट्रिय स्तरको गोल्ड कप आयोजना गरिरहेको छ। न्यू डाँफे स्पोर्ट्स क्लबको आयोजना र खजुरा गाउँपालिकाको संरक्षणमा सुरु भएको प्रतियोगिताले स्थानीय खेलप्रेमीमा नयाँ ऊर्जा भरेको छ। प्रतियोगितालाई भव्य बनाउन स्थानीय बासिन्दा आफै व्यवस्थापनमा जुटेका छन्। नेपालका चर्चित ए डिभिजन क्लबसँगै भारतको लखनऊ र नाइजेरियन खेलाडी सम्मिलित टोलीको रोमाञ्चक भिडन्त खजुराकै मैदानमा देख्न पाइने भएपछि स्थानीय दङ्ग छन्।
पहिला हामी अब धेरै ठाउँमा बाहिर बाहिर सिटीमा पनि गएर गोल्ड कपहरू हेरेका थियौँ। त्यसमा चाहिँ अब हाम्रो टिमहरू हेर्न पाउँदा धेरै खुसी लाग्थ्यो। यहाँ पनि अब त्यस्तो नेसनल प्लेयरहरू आउनुहुन्छ, विदेशी टिमहरू सहित गर्दाखेरि हामी धेरै उत्साहित भएका छौँ।
2042 सालदेखि स्कुल लेभलबाट खजुराबाट खेलाडी उत्पादन भयो। त्यहाँदेखि यता हुने क्षेत्रीय, जिल्ला स्तरीय र राष्ट्रिय लेभलमा खेल्ने खेलाडी लगभग लगभग खजुराबाट नै उत्पादन गर्ने गरिन्छ। त्यसकारण खजुरामा फुटबलको हब भनिन्छ।
करिब 70 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको यो प्रतियोगिताका लागि आर्थिक स्रोतको जोहो पनि लोभ लाग्दो छ। गाउँपालिकाले 17 लाख र एमटी एरिनाले 8 लाख सहयोग गरेका छन्। त्यसैगरी अमेरिकामा रहेका खजुरावासी लीलबहादुर थापाले 7 लाख रुपैयाँ सहयोग गरेका छन्। देश विदेशमा रहेका खजुरावासीको यो ऐक्यबद्धताले खेलकुदप्रतिको लगाव प्रष्ट पार्दछ।
यसमा खजुरा गोल्ड कप आयोजक न्यू डाँफे स्पोर्ट्स क्लब भए पनि सम्पूर्ण खजुरालीवासी प्लस खजुरा अन्तर्गत रहेका सम्पूर्ण स्पोर्ट्स क्लबहरूको उत्तिकै योगदान रहेको छ। यो चुनौती हामीमाझ पक्कै पनि छ। पहिलोचोटि हो। पहिलोचोटि गर्ने बेला केही कमी कमजोरी होला हामी माझ, त्यसलाई हामीले क्रमशः सुधार गर्दै जानेछौँ। साथै अर्कोचोटि हामीले योभन्दा बेटर गर्ने हामीले कोसिस गर्नेछौँ। एउटा लर्निङको रूपमा प्लस खजुरालाई हामीले यो प्रथम खजुरा गोल्ड कपबाट खजुरा पनि खेलकुद जगतमा अगाडि बढ्न सक्छ है भन्ने हामीले पुरानो इतिहास खजुराको जुन खेलकुदको इतिहास थियो त्यसलाई हामीले दोबारा रिभाइभ गर्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ।
सहयोगी दाताहरूबाट आर्थिक सङ्कलन गरिरहेका छौँ। हामीले अहिलेसम्म साथीभाइ, अब विदेशमा रहनुभएका दाजुभाइहरू अनि कम्पनीहरूबाट चाहिँ उनीहरूले हामीले उहाँहरूलाई प्रपोजल बुझाएर चाहिँ खेल सम्बन्धी चाहिँ इच्छुक भएको व्यक्तिहरूले, खेलप्रेमीहरूले चाहिँ हामीलाई राम्रो सहयोग गर्नुभएको छ। अहिलेसम्म हामीसँग चाहिँ लगभग लगभग 45-46 लाखको चाहिँ सङ्कलन भइसकेको छ। स्थानीय व्यक्तिहरूको त उठ्ने एकदम राम्रो सहयोग छ उहाँहरूको। प्रत्येक खेलप्रेमी दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरूले चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो हामीलाई चाहिँ हौसला दिनुभएको छ।
प्रतियोगिताले खजुराको मौलिक पहिचानलाई खेलकुद पर्यटनसँग जोड्ने विश्वास गरिएको छ। इमेज समाचारका लागि बाँकेबाट कुमार श्रेष्ठको रिपोर्ट।